हाई एभ्रिवान, आज म 3x spicy Korean noodles र अन्डा बनाउन गएकी छु र मैले सुरुमा अन्डालाई फोरेँ, त्यसमा थोरै नुन हालेँ र त्यसलाई राम्रोसँग एकछिन मिक्स गरिदिएँ। मैले अगाडि नै तातो पानी तताउन राखेकी थिएँ र चाउचाउ खोलेँ। चाउचाउको प्याकेट खोलिसकेपछि एक एक गर्दै त्यहाँको भएको मसला झिकेँ। मसला झिकेपछि मैले चाउचाउलाई तातो पानीमा एकछिन उम्लिनको लागि हालिदिएँ र एकछिन त्यसलाई चलाएँ। चाउचाउलाई बोइल हुन दिएपछि मैले उतापट्टिको ग्यासमा प्यान तताएको थिएँ। प्यानमा थोरै तेल हालिदिएँ र तेल तात्न दिइसकेपछि यतापट्टि चाउचाउ पनि उम्लिसकेको थियो र तातेको तेलमा अन्डालाई हालिदिएँ र अन्डालाई राम्रोसँग फ्राई हुन छोडिदिएँ। एकैछिन फ्राइड हुन छोडेपछि त्यसलाई मैले पल्टाएँ। पल्टाएपछि उतापट्टिको भाग पनि राम्रोसँग पाकिसकेको थियो। अन्डा लगभग फ्राई गरिसकेपछि मैले चाउचाउमा हाल्ने मसलाहरूको लागि रेडी गरेँ। मसलाहरू तिनटै काटेँ, प्याज काटेँ र प्याज काटिसकेपछि मैले एउटा प्यान लिएँ र प्यानमा थोरै तेल हालिदिएँ। तेल हालिसकेपछि मैले त्यसमा थोरै प्याज हालिदिएँ र त्यसलाई एकछिन फ्राई हुन दिएँ। त्यस पछाडि करेन्टमा भएको एउटा पिरो र एउटा मसला त्यसमा हालिदिएँ र त्यसलाई एकछिन राम्रोसँग मिक्स गरेँ। त्यो डढ्छ भनेर मैले त्यसमा थोरै पानी पनि हालिदिएँ र पानी हालिसकेपछि मैले लास्टमा करेन्टमा हुने ड्राई भेजिटेबल्स पनि हालिदिएँ र त्यसमा फेरि थोरै पानी हालेर त्यसलाई राम्रोसँग मिक्स गरिदिएँ अनि चाउचाउ हालिदिएँ। त्यस पछाडि चाउचाउ एकदम रेडी थियो र एकदम मिठो थियो। Thank you.